तपाईँको जीवनको मार्ग दर्शन कुण्डली दर्पण।
ॐ श्री गणेशाय नमः। ॐ हं हनुमते नमः। आज मंगलबारको दिन भगवान श्री गणेश र हनुमानले हामी सबैको रक्षा गरून्, कल्याण गरून्। भगवानसँग दुई हात जोडेर यही प्रार्थना गर्दछु। नमस्कार, जय श्री हरि। दर्शकवृन्द, स्वागत छ। म प्रस्तोता ज्योतिषी मनोज अधिकारी सदाझै आज पनि आजको राशिफल लिएर तपाईहरु सामु उपस्थित भइसकेको छु। सर्वप्रथम आजको दिनमा जन्मदिन पर्नुहुने सम्पूर्ण महानुभावहरूमा जन्मदिनको हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछु। दर्शकवृन्द, यदि तपाईहरूको जीवनमा ज्योतिषसँग सम्बन्धित रहेर कुनै पनि जिज्ञासाहरू छन्, समस्याहरू छन् भने हामीलाई निर्धक्क भएर कमेन्ट गर्नुहोस्। हामी तपाईहरूको जिज्ञासाको समाधान गर्ने प्रयास गर्नेछौँ र हाम्रो प्रस्तुतिहरू कुन ठाउँबाट कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। तपाईहरूले ओम मात्र भए पनि कमेन्ट गर्न सक्नुहुनेछ। दर्शकवृन्द, यस्तै जानकारीमूलक भिडियो हेर्नका लागि हाम्रो च्यानललाई सब्सक्राइब गरेर सँगै रहेको घन्टीलाई दबाउन भने नभुल्नुहोला। दर्शकवृन्द, आजको राशिफलको श्रृङ्खलामा पहिलो श्रृङ्खला आजको पञ्चाङ्ग, दोस्रो श्रृङ्खलामा मेष राशिदेखि मीन राशिसम्मको राशिफलको प्रस्तुति रहनेछ। तपाईहरूले पञ्चाङ्ग श्रवण गरेर मात्र आफ्नो राशिफल सुन्नुहुन्छ भने अधिक मात्रामा लाभ प्राप्त गर्न सक्नुहुनेछ। तपाईहरूको एक लाइकले नै हामीहरूलाई यस्तै कार्यक्रम ल्याउनका लागि हौसला प्रेरणा बन्नेछ। प्रवेश गरौँ आजको पञ्चाङ्गतर्फ। आज मिति विक्रम सम्वत 2081 साल असार 25 गते मंगलबार, तदनुसार ईस्वी सन् 2024 जुलाई 9 तारिक, कालयुक्त नाम संवत्सर श्री सूर्य उत्तरायण ग्रीष्म ऋतु चान्द्रमान अनुसार आषाढ शुक्ल पक्ष दिल्लाथ्व तृतीया तिथि बिहान 5:28 सम्म, त्यसपछि चतुर्थी। अश्लेषा नक्षत्र बिहान 8:05 सम्म रहनेछ, त्यसपछि मघा नक्षत्र। सिद्धियोग राति 3:17 सम्म रहनेछ। गरकरण बिहान 5:28 सम्म, त्यसपछि वाणिज्यकरण साँझ 6:07 सम्म रहनेछ। आजको ग्रह गोचर आज कर्कट राशिमा चन्द्रमा बिहान 8:05 सम्म रहनेछ, त्यसपछि सिंह राशिमा चन्द्रमा, मिथुनमा सूर्य, वृषमा बृहस्पति, आनन्दादि योगमा आनन्द योग, चन्द्रमा दिशा उत्तर, चन्द्रमा रङ सेतो, बार्सुल उत्तर, योगिनी दिशा आग्नेय रहनेछ। आज जन्मिने बच्चाहरूको राशि कर्कट राशि बिहान 8:05 सम्म, त्यसपछि सिंह राशि हुनेछ। आदरणीय श्रोतावृन्द, हजुरहरूलाई आफ्नो जन्म राशिको बारेमा थाहा छैन भने तपाईहरूले आफ्नो जन्ममिति, जन्म महिना, जन्म वर्ष, जन्मस्थान, जन्म समय कमेन्ट बक्समा राख्नुहोस्। तपाईहरूको जन्म राशिको बारेमा हामी जानकारी दिनेछौँ। आजको सूर्योदय काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहान 5:16 हुनेछ। सूर्यास्त साँझ 7:01 हुनेछ। व्रत चाडपर्वहरूमा त्यस्तो विशिष्ट चाडपर्वहरू जुरेको दिन छैन। आजको अशुभ समयको चर्चा गरौँ। राहु काल दिउँसो 3:37 देखि अपराह्न 5:20 सम्म रहनेछ। आज पश्चिम दिशामा हुनेछ। यमघण्ट बिहान 8:43 देखि बिहान 10:25 सम्म रहनेछ। यो समयमा कतै यात्रा विशेष नयाँ कामहरूको सुरुवात नगरेको राम्रो हुनेछ। यदि गर्नै परेको अति आवश्यक खण्डमा थोरै चिनी वा सक्खर खाएर सुरु गर्दा राम्रो मानिन्छ। आजको शुभ समयको चर्चा गरौँ। लाभ बार बेला बिहान 10:26 देखि दिउँसो 12:10 सम्म रहनेछ। अमृत बार बेला दिउँसो 12:10 देखि दिउँसो 1:53 सम्म रहनेछ। अभिजित मुहुर्त बिहान 11:42 देखि दिउँसो 12:37 सम्म रहनेछ। आज लाभ बार बेला पुनः साँझ 8:20 देखि बेलुका 9:37 सम्म रहनेछ। यात्राका लागि उत्तर पश्चिम दिशाको यात्रा शुभ रहनेछ। दर्शकवृन्द, यो समय चक्र काठमाडौँ नेपालको समयअनुसार तयार पारिएको विशेष कार्य गर्दा योग्य ज्योतिषीको सरसल्लाह लिएर बढ्नु राम्रो हुनेछ।
एरिज मेष राशि।
मेष राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि सुरुवाती समय भने मध्यम रूपमा सुरुवात हुन सक्ने दिन हो। तर आजको दिन चन्द्रमाले राशि परिवर्तन गर्दै गर्दाखेरि तपाईका लागि आफ्नो काम कार्यको क्षेत्रमा मेहनत गरे अनुसार क्रमशः सफलता प्राप्त गर्दै बढ्न सकिने दिन रहनेछ। आजको दिन विशेष काम कार्यको क्षेत्रमा सानातिना समस्याहरू भने रहन सक्छन्। ती समस्याहरूलाई बौद्धिक तरिकाले सुल्झाउँदै अगाडि बढ्नुपर्ने समय देखिएको छ।
कुनै पनि समस्यामा धेरै विचलित हुने चाहिँ नगर्नुहोला। बरु कार्यक्षेत्रमा तपाईले धैर्यतापनका साथ अगाडि बढ्नुहुन्छ भने चाहिँ जिम्मेवारीहरूलाई पूरा गर्दै बढ्न सक्ने समय रहेको छ। प्राप्त ज्ञान अनुसार परिस्थितिहरूलाई सामना गर्दै बढ्नुपर्ने समय रहनेछ अनि मात्र तपाईले सफलता हात पार्न सक्नुहुनेछ। आज व्यावसायिक क्षेत्रमा भने सामान्य आय आर्जन गर्दै बढ्न सक्ने दिन रहनेछ भने नयाँ लगानीका लागि तपाईले थोरै सोचेर अगाडि बढ्नुपर्ने समय रहनेछ। आफ्नो सन्तानसँग नजिकपन बढाउन सक्ने दिन हो भने आज प्रेम सम्बन्धमा बिग्रिएको सम्बन्धलाई सुधार गर्दै बढ्न सकिनेछ। केही यात्राका योजनाहरू बन्दिनेछन्। पारिवारिक साथ सहयोग जुट्नेछ। शुभ अङ्क 5, शुभ रङ हरियो, शुभ दिशा पूर्व, इष्टदेव माता लक्ष्मी, ओम महालक्ष्मी नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्।
टरस वृष राशि,
वृष राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने दिनको सुरुवाती समय सकारात्मक सोचका साथ सुरुवात गर्न सक्ने समय हो र आज चन्द्रमाले राशि परिवर्तन गर्दै गर्दाखेरि आजको दिन दिगो योजनाका क्षेत्रहरूमा तपाईँ कर्मशील भएर अगाडि बढ्दा केही लाभ प्राप्त गर्न सक्नुहुनेछ। अन्यथा मन भने दोधार रहन सक्ने, कतै निर्णयात्मक क्षेत्रमा भने सही निर्णय लिएर बढ्न चाहिँ नसकिएला। कुनै आर्थिक सफलताका लागि भने तपाईले आफ्ना विशेष ठूला ठूला योजनाहरूलाई गोप्य राखेर बढ्नुपर्ने समय पनि देखिएको छ। आज श्रमिक वर्गहरूका लागि निर्णयात्मक क्षेत्रमा मनमा दोधारपनको अनुभूति पनि गर्न सक्ने दिन रहनेछ। व्यक्तिगत जीवन र पारिवारिक जीवनका लागि तपाईले बढी समय खर्चिएर बढ्नुपर्ने समय हो, किनभने व्यक्तिगत जीवनमा पनि सानातिना समस्याहरू, पारिवारिक जीवनमा पनि समस्याहरू रहन सक्नेछन् भने आजको दिनमा विशेष आफ्ना जिम्मेवारीहरूलाई पूरा गर्ने कोसिस गर्दा मात्र तपाईले खुसी प्राप्त गर्न सक्नुहुनेछ। व्यवसायी वर्गहरूका लागि उधारो लिने दिने जस्ता काम कार्यहरूमा चाहिँ विशेष सतर्कता अपनाउनु राम्रो हुनेछ भने प्रेम सम्बन्धको पक्ष सामान्य महसुस गर्न सक्ने दिन हो भने आज अध्ययनको पक्ष त्यति राम्रो छैन। आफ्नो स्वास्थ्य पक्षमा र पारिवारिक स्वास्थ्यमा तपाईले श्रम खर्चेर बढ्नुपर्नेछ। शुभ अङ्क 4, शुभ रङ रातो, शुभ दिशा उत्तर, इष्टदेव मनसा देवी, ओम मनसा देव्यै नमः। यो मन्त्रलाई 9 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ।
जेमिनाई मिथुन राशि,
मिथुन राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि चन्द्रगोचरीय प्रभाव हेर्दै गर्दाखेरि थोरै दोधार मनका साथ दिनको सुरुवात भए तापनि क्रमशः चन्द्रमाले राशि परिवर्तन गर्दै गर्दा आफैमा आत्मविश्वास बढ्दै जान सक्ने समय रहनेछ। काम कार्यको क्षेत्रमा भएको प्रतिकूल वातावरणलाई पनि तपाईँ आफैले अनुकूल बनाउँदै बढ्न सक्ने हो। आजको दिनमा विशेष आफैमा हिम्मत, आँट, पराक्रम पनि बढ्दै जान सक्ने समय रहेको छ। केही जटिल काम कार्यहरू, जिम्मेवारीहरू चाहिँ आइलाग्न सक्छन्, तिनीहरूलाई सही व्यवस्थापन गर्दै बढ्न सक्नुहुनेछ। अर्को राम्रो पक्ष भनेको कुनै विवादित कुराहरूलाई मिलाउन सकिने, न्यायिक कार्यक्षेत्रमा पनि सफलता प्राप्त गर्न सक्ने दिन रहनेछ। आज वैदेशिक काम कार्यको क्षेत्रमा पनि सकारात्मक अनुभूति गर्न सक्ने दिन हो। आफ्ना हितैषी इष्ट मित्रजनहरूसँग नजिकपन बढाउन सकिने र साथ सहयोगमा बढ्न सक्ने दिन रहनेछ। व्यावसायिक कारोबारहरूलाई पनि सुसम्पन्न गर्दै बढ्न सक्ने दिन रहनेछ भने पारिवारिक साथ सहयोग तपाईलाई जुट्न सक्ने समय हो। यही कुराले हौसला प्रदान गर्नेछ। आज केही भावनात्मक कुराहरू सेयर गर्दै बढ्न सक्ने दिन रहनेछ। प्रेमीसँग अध्ययनको क्षेत्रमा केही प्रगतिमूलक पथमा बढ्न सक्ने दिन हो। तपाईको स्वास्थ्यले तपाईलाई साथ दिन सक्ने समय रहनेछ। शुभ अङ्क 3, शुभ रङ हरियो, शुभ दिशा पश्चिम, इष्टदेव सूर्य देवता, ओम आदित्याय नमः। यो मन्त्रलाई 12 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
क्यान्सर कर्कट राशि,
कर्कट राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि सुरुवाती समय सकारात्मक नै रहनेछ र आज धार्मिक कार्यका साथ दिनको सुरुवात गर्न सक्ने दिन पनि हो भने आज तपाईको योजना अनुसार आफ्ना काम कार्यहरूलाई सही समयमा सुरुवात गर्न सक्ने समय चाहिँ रहनेछ। आज काम कार्य जिम्मेवारीहरूलाई पूरा गर्नका लागि चाहिँ बढी प्रयत्नशील रहेर बढ्नुपर्ने दिन रहनेछ। यद्यपि नोकरीजन्य काम कार्यको क्षेत्रमा भने केही सफलता प्राप्त गर्न सक्ने दिन हो। यति हो, तपाईको बोलीको कारणले कतै अब्जसहरू मिल्न सक्छ कि भन्ने दिन रहेको छ। बोल्दा विचार पुर्याएर बढ्ने कोसिस गर्नु राम्रो हुनेछ भने आर्थिक सानातिना कारोबार त सुसम्पन्न हुन सक्नेछन् भने ठूलो कारोबार गर्दा कसैले झुक्क्याउन सक्छन् कि ती कुराहरूमा सजग रहनु पर्नेछ।
आजको दिन विशेष आकस्मिक चिर परिचित व्यक्तिहरूसँग आफ्ना विषयहरू साझा नगर्नुहोला। व्यवसायी वर्गहरूका लागि मेहनत गर्दै बढ्दा केही प्रतिफल प्राप्त गर्न सक्नुहुनेछ भने आज झै झगडा जस्ता कुराहरूबाट चाहिँ तपाईँ टाढा रहेको नै राम्रो हुनेछ। गृहिणी वर्गहरूका लागि केही घरायसी व्यस्तता भने महसुस गर्न सक्ने दिन रहनेछ। विद्यार्थी वर्गहरूले मनलाई स्थिर गरेर अध्ययनको योजनामा अगाडि बढ्नु आवश्यक रहनेछ। स्वास्थ्य खानपिन जस्ता कुराहरूमा चाहिँ ध्यान दिएर बढ्ने कोसिस गर्नुहोस्। आजका लागि दिन सकारात्मक बन्दै जानेछ। शुभ अङ्क 2, शुभ रङ सेतो, शुभ दिशा दक्षिण, इष्टदेव नागदेवता। ओम नवनागाय नमः यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्।
लियो सिंह राशि,
सिंह राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने आज व्यावसायिक क्षेत्रमा केही सकारात्मक योजनाका साथ तपाईँ अगाडि बढ्न सक्नुहुनेछ। कुनै नयाँ क्षेत्रका लागि नयाँ योजनाहरू पनि बन्दिन सक्ने दिन हो भने आज लगानीका लागि पनि केही नयाँ कदम चाल्न सक्ने दिन रहनेछ। प्रेम प्रणय सम्बन्धमा भने एकअर्कामा नजिकपनको आभास पनि बढ्न सक्ने दिन रहनेछ। विद्यार्थी वर्गहरूका लागि आज केही नयाँ ज्ञान कला सिक्ने अवसर पनि तपाईँले प्राप्त गर्न सक्ने दिन रहनेछ। केही छोटो र लामो दूरीको यात्राका योजनामा निस्कन सक्ने दिन पनि रहनेछ भने केही मिठो मिष्ठान्न भोजन आदिको योग बनाएको अवस्था रहनेछ। पहिले गरेको काम कार्यको क्षेत्रमा केही सफलताले आज अगाडि बढ्नका लागि तपाईलाई अभिप्रेरित गर्न सक्ने दिन पनि हो। आफूभित्र रहेका केही नकारात्मक कमी कमजोरीहरूलाई सुधार गर्दै आफ्नो गन्तव्यमा पनि तपाईँ अगाडि बढ्न सक्नुहुनेछ। आफैमा क्रमशः आत्मविश्वास पनि बढ्न सक्ने दिन रहनेछ भने आजको दिन केही रचनात्मक काम कार्यहरूलाई तपाईँले पूरा गर्दै बढ्न सक्नुहुनेछ। यति हो दिनको सुरुवाती समयमा चाहिँ सकारात्मक सोचका साथ केही आँट गरेर अगाडि बढ्नु आवश्यक रहनेछ। अवसरका लागि केही दौडधुप व्यस्तता भने बढ्न सक्ने दिन रहनेछ। कतै मनोरञ्जनको क्षेत्रमा पनि सरिक भइन सक्ने दिन हो। शुभ अङ्क 1, शुभ रङ रातो, शुभ दिशा पूर्व, इष्टदेव रिद्धि सिद्धि। ओम रिद्धि सिद्धै नमः यो मन्त्रलाई 10 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
भर्गो कन्या राशि,
कन्या राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने सुरुवाती समय सकारात्मक हो र पनि चन्द्रमाले राशि परिवर्तन गर्दै गर्दाखेरि आज केही थकित महसुस गर्न सक्ने, शरीरमा केही चिडचिडापन अनुभूति गर्न सक्ने दिन रहनेछ। काम कार्यको क्षेत्रमा अलि बढी मेहनत खर्चिएर बढ्नुपर्ने दिन हो। काम गर्नका लागि त्यति जागरुकपन पनि नभएको महसुस गर्न सक्ने दिन रहनेछ। यद्यपि विदेशमा रहेर काम कार्य गर्नेहरूका लागि भने केही सफलता प्राप्त गर्दै बढ्न सक्नेछ। आज बोलीमा थोरै संयमतापन कायम राख्दै बढ्ने कोसिस गर्नुहोस्। आज अनावश्यक भोग विलास मनोरञ्जन जस्ता कुराहरूमा चाहिँ आकस्मिक रूपमा केही खर्च पनि बढ्दिन सक्ने समय रहेको छ। आय आर्जनको पक्ष भने मध्यम रहन सक्ने हुँदाखेरि आय आर्जन अनुसार खर्चलाई सही व्यवस्थापन गर्दै बढ्नुपर्ने समय देखिएको छ। जिम्मेवारीहरू आज थपिन सक्ने दिन हो भने आज जिम्मेवारीका कुराले केही तनाव पनि लिन सक्ने दिन रहनेछ। व्यवसायी वर्गहरूका लागि तपाईँको व्यावसायिक पक्षमा भने क्रमशः अगाडि बढ्न सक्ने दिन हो, तर सट्टापट्टाको केही ठूलो कारोबार गर्दा विशेष सतर्कता अपनाउनु तपाईँका लागि राम्रो हुनेछ। आवश्यक कुनै भौतिक वस्तुहरू जुटाउनका लागि ऋण खर्चिनुपर्ने अवस्था नआउला भन्न सकिन्न। पारिवारिक दूरी बढ्नेछ, प्रेमीबाट साथ सहयोग मिल्नेछ। स्वास्थ्य पक्षमा ध्यान दिनुहोला। शुभ अङ्क 3, शुभ रङ पहेँलो, शुभ दिशा उत्तर, इष्टदेव कुबेर भगवान। ओम कुबेराय नमः यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्।
लिब्रा तुला राशि,
तुला राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने आज केही पदोन्नति वा केही स्थान परिवर्तन आदिको योग पनि बनाएको अवस्था देखिएको छ। तपाईँले केही मौद्रिक लाभ समेत प्राप्त गर्न सक्नुहुनेछ। दिगो काम कार्यको क्षेत्रमा केही योजनाहरू पनि बन्दिन सक्ने दिन रहनेछ भने आजको दिन तपाईँको आय आम्दानी प्राप्त हुन सक्ने, आय आम्दानीका स्रोतहरूलाई खोजी गर्दै बढ्न सक्ने दिन पनि रहनेछ। गृहिणी वर्गहरूका लागि व्यवहारिक कुराहरूमा भने केही सन्तोषजनक अवस्था पनि महसुस गर्न सक्ने दिन हो। परिवारका ठूला सदस्यहरूबाट सकारात्मक मार्गदर्शन तपाईँले प्राप्त गर्न सक्नुहुनेछ। प्रेम सम्बन्धमा पनि आज सकारात्मक आनन्दको अनुभूति हुन सक्ने दिन हो भने विद्यार्थी वर्गहरूका लागि पनि जोस जाँगर क्रमशः बढ्दिनेछ। साथीभाइ हितैषी मित्रजनहरूबाट पनि तपाईँले अपेक्षाकृत साथ सहयोग प्राप्त गर्दै बढ्न सक्ने हुँदाखेरि बिग्रिएका कार्य समस्याहरूलाई पनि सुधार गर्दै अगाडि बढ्न सक्ने दिन रहनेछ।
आजको दिन विशेष आँटेका कार्यक्षेत्रमा अगाडि बढ्न सक्ने दिन हो भने सबैको साथ सहयोगले समयमै कार्यहरूलाई सम्पादन गर्दै अगाडि बढ्न सकिने दिन रहनेछ। आजको दिनमा विशेष व्यस्तता बढे तापनि स्वास्थ्य पक्ष भने तपाईको अनुकूल नै रहन सक्ने दिन रहनेछ। समग्रमा तपाईका लागि दिन राम्रो हो। शुभ अङ्क 2, शुभ रङ सेतो, शुभ दिशा पश्चिम, इष्टदेव महाकाली, ओम महाकाली नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
स्कर्पियो वृश्चिक राशि,
वृश्चिक राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि काम कार्यको सिलसिलामा केही यात्राहरू हुन सक्ने दिन रहनेछ भने केही स्थान परिवर्तन आदिको योग बनाएको छ। केही नयाँ नयाँ अफरहरू तपाईँले प्राप्त गर्न सक्ने दिन पनि रहनेछ भने आज काम कार्यको क्षेत्रमा केही व्यस्तता बढ्न सक्ने हुँदाखेरि परिवारजन र आफन्त र तपाईँको प्रेम सम्बन्धका लागि पर्याप्त समय खर्चेर बढ्न चाहिँ नसकेला र पनि समय जुटाएर बढ्ने कोसिस गर्नु राम्रो हुनेछ। आफ्नो काम कार्यको क्षेत्रमा आफूभित्र रहेको क्षमताको सही सदुपयोगले गर्दाखेरि केही सकारात्मक प्रभुत्व बढाउन सक्ने दिन पनि रहनेछ। केही कठिन जटिल ठानिएका काम कार्यहरूलाई सम्पादन गर्नुपर्ने अवस्था रहनेछ भने आजको दिनमा विशेष व्यस्तता बढे तापनि पहिले गरेका काम कार्यको क्षेत्रमा प्रतीक्षा गरे अनुसार केही उपलब्धि हात पर्न सक्ने दिन रहनेछ। आजको दिन श्रमिक वर्गहरूका लागि केही राम्रा व्यक्तिहरूसँग नजिकिने अवसर पनि तपाईँले प्राप्त गर्न सक्ने दिन रहनेछ भने कुनै सम्पत्ति आदिको कारोबारको क्षेत्रमा पनि सफलता प्राप्त गर्दै बढ्न सक्नुहुनेछ। आज व्यवसायी वर्गहरूका लागि दिन राम्रो हो भने परिवारबीच उचित छलफल गर्दै आफ्ना योजनामा अगाडि बढ्नु आवश्यक रहनेछ। आज अध्ययनप्रतिको लगाव विद्यार्थी वर्गहरूमा बढ्न सक्ने दिन हो। शुभ अङ्क 1, शुभ रङ निलो, शुभ दिशा दक्षिण, इष्टदेव अन्नपूर्ण, ओम अन्नपूर्णाय नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
सेजिटेरियस धनु राशि,
धनुराशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने आज चन्द्रगोचरीय प्रभाव हेर्दै गर्दाखेरि केही धार्मिक क्रियाकलापका साथ दिनको सुरुवात गरेर अगाडि बढ्दा, योगा व्यायाम गरेर दिनको सुरुवात गर्दाखेरि तपाईँको दिनचर्यालाई सहज बनाउन सकिनेछ। आजको दिन कुनै महत्त्वपूर्ण कार्यक्षेत्रमा अगाडि बढ्दै हुनुहुन्छ, कतै अलमलमा पर्नु भएको छ भने शुभ अशुभ समयको ख्याल गरेर बढ्ने कोसिस गर्दा राम्रो र विशिष्ट व्यक्तित्वहरूबाट केही सकारात्मक मार्गदर्शन लिएर काम कार्यको क्षेत्रमा अगाडि बढ्नुहुन्छ भने केही सफलता प्राप्त गर्न सक्नुहुनेछ। बडा बुजुर्ग व्यक्तित्वलाई सम्मान प्रकट गरेर दैनिकी सुरुवात गर्दाखेरि तपाईँका लागि राम्रो हुनेछ। आज केही पुराना केही नकारात्मक घटनाहरूले मनलाई थोरै बिथोल्न सक्ने दिन रहनेछ। यही कुराले थोरै मनोबल चाहिँ कम गर्न सक्ने दिन रहनेछ। त्यसैले स्वभाव सकारात्मक सोचका साथ दिनको सुरुवात गरेर अगाडि बढ्नु राम्रो हुनेछ। सामाजिक परोपकारमूलक काम कार्यको क्षेत्रमा प्रवृत्त भइन सक्ने दिन पनि रहनेछ भने व्यवसायी वर्गहरूका लागि तपाईँको कारोबारहरू सकारात्मक गतिमा नै अगाडि बढ्न सक्नेछन्। आफन्त प्रियजनहरूबाट भने तपाईँले अपेक्षाकृत केही साथ सहयोग प्राप्त गर्न सक्ने दिन हो, तर अप्ठ्यारा परिस्थितिहरूमा तपाईँले आफन्तजनलाई भनेर अगाडि बढ्नु राम्रो हुनेछ। प्रेम जीवनमा पनि आजको दिनमा साथ सहयोग प्राप्त गर्न सक्ने समय छ। कतै यात्रामा निस्कन सक्ने दिन हो। शुभ अङ्क 9, शुभ रङ पहेँलो, शुभ दिशा पूर्व, इष्टदेव पितृदेवता, ओम पितृदेवाय नमः। यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ।
क्याप्रिकन मकर राशि,
मकर राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि सुरुवाती समय भने सकारात्मक रहनेछ। चन्द्रमाले राशि परिवर्तन गर्दै गर्दा आज कुनै प्रशासनिक सरकारीजन्य काम कार्यको क्षेत्रमा भने केही चुनौतीहरू महसुस गर्न सकिने दिन रहनेछ। आजको दिनमा विशेष बलभन्दा पनि बुद्धिको सही सदुपयोग गर्ने कोसिस गर्दा राम्रो हुनेछ भने अन्यथा तपाईँका लागि काम कार्यहरूलाई दोहोर्याएर प्रयत्न गर्नुपर्ने अवस्था सिर्जना हुन सक्ने दिन हो। आज अरूले साथ दिनेछन् भनेर अरूको भरोसामा नपर्नुहोला, किनभने तपाईँको कमी कमजोरीको फाइदा उठाउनेहरू चाहिँ नजिकिन सक्ने दिन पनि रहनेछ। थोरै शारीरिक र मानसिक रूपमा अस्थिरतापनको महसुस गर्न सक्ने दिन रहनेछ। भौतिक सवारी साधन आदिको उपयोग गर्दै गर्दाखेरि थोरै सावधानी रहेर बढ्ने कोसिस गर्दा राम्रो हुनेछ। प्रेम सम्बन्धका लागि समय दिएर बढ्नुपर्ने दिन रहनेछ।
तपाईको आर्थिक आय आर्जन त्यति राम्रो देखिएको छैन, त्यसैले खर्चलाई सही रूपमा व्यवस्थापन गर्दै बढ्ने कोसिस गर्दा राम्रो हुनेछ। व्यावसायिक क्षेत्र मध्यम गतिमा अगाडि बढ्न सक्ने दिन रहनेछ भने आज विद्यार्थी वर्गहरूका लागि पर्याप्त समय पढाइको क्षेत्रमा जुटाउन नसकिएला। स्वास्थ्य केही असरहरू आकस्मिक रूपमा स्वास्थ्यले धन खर्च पनि गराउन सक्ने दिन रहनेछ। स्वस्थ आहार विहारका कुराहरूमा ध्यान पुर्याएर बढ्नु आवश्यक रहनेछ। शुभ अङ्क 8, शुभ रङ ध्वासे, शुभ दिशा उत्तर, इष्टदेव शङ्कर भगवान ओम शङ्कराय नमः यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
एक्वारियस कुम्भ राशि,
कुम्भ राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने आज जब जागिरको क्षेत्रमा नयाँ नयाँ अवसरहरू प्राप्त गर्न सक्ने दिन रहनेछ। आज पहिले गरेका काम कार्यको क्षेत्रबाट पनि फाइदा उठाउँदै बढ्न सक्ने दिन रहनेछ भने व्यवसाय वर्गहरूका लागि भने व्यावसायिक पक्षलाई तपाईँले अझ मजबुत बनाउँदै अगाडि बढ्न सक्नुहुनेछ। आजको दिनमा विशेष आवश्यक भौतिक वस्तुहरू पनि जुटाउन सक्ने दिन रहनेछ भने तपाईँ व्यवसायी वर्ग हुनुहुन्छ भने दैनिकी आय आर्जनमा आज केही वृद्धि महसुस पनि गर्न सक्ने दिन रहनेछ। काम गरेर मेहनत गरेर बढ्नुहुन्छ भने तपाईँले गरेको कामको सानो सानो कामको पनि सही मूल्याङ्कन हुन सक्ने दिन रहनेछ। आज तपाईंभित्र रहेको लगनशीलताले मात्र आज उपलब्धि हासिल गर्न सक्ने दिन हो। त्यसैले आज थोरै हेलचेक्राइ गर्नुहुन्छ भने चाहिँ कतै समस्यामा पनि पर्न सकिनेछ। छोटो समयमा राम्रो कामको प्रतिफल प्राप्त गर्न सक्ने समय रहनेछ भने विलासिता, भोग विलास जस्ता कुराहरूमा पनि मन जान सक्ने दिन हो। ती कुराहरूमा चाहिँ केही अनावश्यक खर्च भइदिन सक्छ कि भन्ने दिन रहेको छ। त्यसैले आज मनको स्थितिलाई नियन्त्रण गर्दै अगाडि बढ्नु आवश्यक पनि रहनेछ। गृहिणी वर्गहरूका लागि थोरै खुसी महसुस गर्न सक्ने दिन हो। प्रेम सम्बन्धलाई भने कसिलो बनाउन सकिनेछ। दाम्पत्य सम्बन्ध सकारात्मक रहनेछ। पढाइको पक्ष पनि आज उचित नै देखिएको छ। शुभ अङ्क 7, शुभ रङ सुन्तले, शुभ दिशा पश्चिम, इष्टदेव उमा भगवती ओम उमाई नमः यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ।
पाइसेस मीन राशि,
मीन राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि चन्द्र गोचरीय प्रभाव हेर्दै गर्दा दिनको सुरुवाती समय थोरै मनमा दोधारपनको अनुभूति हुने भए पनि चन्द्रमाले राशि परिवर्तन गर्दै गर्दाखेरि आज दिगो योजनाका काम कार्यको क्षेत्रबाट भने तपाईँले क्रमशः प्रतिफल प्राप्त गर्दै बढ्न सक्नुहुनेछ। आज कार्य जिम्मेवारीहरू चाहिँ बढ्न सक्नेछन्। यद्यपि सफलता भने प्राप्त गर्दै बढ्न सक्ने दिन पनि रहनेछ। केही पुराना मित्रजनहरूसँग केही वार्तालाप गर्ने अवसर वा भेटघाट गर्ने अवसर प्राप्त गर्न सक्ने दिन हो भने आज शत्रु पक्षलाई किनारा लगाउँदै बढ्न सकिनेछ। कुनै जग्गा जमिन आदि सम्पत्ति आदिको कारोबारको क्षेत्रमा भने सफलता प्राप्त गर्न सक्ने दिन रहनेछ। आफ्नो कार्यक्षेत्रलाई तपाईँको आफ्नो प्रयत्नले गर्दाखेरि सबल पनि बनाउँदै बढ्न सक्ने दिन हो, तर थोरै रिसावेगलाई कन्ट्रोल गरेर बढ्नु आवश्यक रहनेछ। आज आफूभित्र रहेको कमी कमजोरीहरूलाई आज सबल पक्षमा बदलिँदै बढ्न सक्ने दिन पनि रहनेछ। आफन्तजनसँगको सम्बन्धको पक्षलाई पनि राम्रो बनाउँदै बढ्न सक्ने दिन रहनेछ भने अध्ययनमा पनि आजको दिनमा विशेष जोस जाँगरका साथ तपाईँ अगाडि बढ्न सक्नुहुनेछ। दाम्पत्य सम्बन्धमा केही सुन्दर सूचनाहरू प्राप्त गर्न सक्ने दिन रहनेछ भने आज स्वास्थ्य खानपिनका कुराहरूमा भने थोरै विचार पुर्याउनुहोला। शुभ अङ्क 6, शुभ रङ निलो, शुभ दिशा दक्षिण, इष्टदेव बटुक भैरव ओम बटुक भैरवाय नमः यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्। दर्शकवृन्द, यो त भयो चन्द्रमाको गोचर भेदको आधारमा तयार पारिएको राशिफल। अब हामीले भनेका कतिपय कुराहरू मिल्छन् र कतिपय कुरा नमिल्न पनि सक्छ। तपाईहरूले राशिफल सुनेर दिनको मूल्याङ्कन गरेर शुभ अशुभ समयलाई ख्याल गरेर अगाडि बढ्नुहुन्छ भने तपाईँको दैनिकी जीवनलाई राम्रो बनाउनका लागि अवश्य मद्दत पुग्नेछ। तपाईँहरूको दैनिकी जीवन राम्रो बितोस्, आजको दिन शुभ रहोस्। म प्रस्तोता ज्योतिषी मनोज अधिकारी आजको प्रस्तुतिबाट बिदा लिन चाहन्छु। जय श्री हरि, जय श्री।